ए कालेबुङमा पहिलोचोटि खोलिएको भनेर मैले पनि तपाईँहरूलाई देखाइदिइहालेँ। हेर्नुहोस् यो प्रवेशद्वार। ओके, अहिले चाहिँ हामी यहाँ 10 माइल, यो पनि तल्लो 10 माइल, यहाँ काली पूजा हो यो चाहिँ। ए काली पूजा होइन, दुर्गा पूजा हो यो है।
दुर्गा पूजा हो।
अगाडि हाम्रो मित्र पनि हुनुहुँदो रहेछ, सर हो, रमेश सर हो। रमेश सरसँग एकछिन बात मार्छु। ओ Ramesh sir, Ramesh sir, Ramesh sir नमस्कार। ड्युटीमा हुनुहुन्छ यहाँ?
नमस्ते सर।
अस्ति क्या बत्ती बढाउनु गएको बहिनी क्या हाँसेको नि अघि जाँदै थियो बहिनी
कति बजीसम्म ड्युटी? ड्युटी कति बजीसम्म? 10। ए ल लाग्यो ल ल गयो है। यहाँनिर कति राम्रो, कति राम्रो, जय जय मा, जय मा, जय मा, जय मा, जय मा, कति राम्रो।
निक्ले निक्ले भवनाहरू
ए गाउँको भवनहरू रहेछ, देखेन पनि मैले त। यी जाम हेर्नुहोस् न, जाम फेरि आमा लाइट, कति राम्रो लाइट है, जाम पनि छ, लाइट पनि छ।
कस्तो राम्रो लाइट चाहिँ दामी बनाएको है, परैसम्म नि। आमामा दामी नि।
के गर्ने कालिम्पोङ हो, हाम्रो प्यारो कालिम्पोङ, भिडभाड छ।
खोल्ले खोल्ले।
यस्तै प्रकारले मनाउँछ कालिम्पोङमा जहिले पनि पूजाआजा भयो है, जुनै पनि फेस्टिभल यसरी नै मनाइन्छ क्या, खुबै राम्रो हुन्छ, एकदम मजा आउँछ। मान्छेहरू बाहिर बाहिरबाट कता कताबाट पनि घुम्नु आउने गरेको छ। सिक्किमको गाडी कति दिएको रूपक?
आम्बो सिक्किमको गाडी पुरा छ,
ह्याप्पी पुरा छ है। ल
आर्मी गाडीले जाम गरेको रहेछ त्यहाँ।
हामी चाहिँ अब अलिक अगाडि आइपुग्यौँ है। अहिले हामी यहाँ मणि प्रेसको अगाडि, फर्निचर टाउन हिन्डनको अगाडि छौँ। यहाँनिर आरती चलिरहेको छ। खिचडी, खिचडी रूपक, खिचडी, खिचडी पनि खानु त पर्ने, अब कहाँ राख्ने यो स्कुटी अन्त फेरि छ, राख्ने ठाउँमै पनि फोटो खिच्नमा व्यस्त छ भाइहरू नानीहरू हो।
खाने हो दाजु खिचडी? त्यही त राख्ने जग्गा भएन है।
कति राम्रो बनाएको रहेछ यहाँ है। यहाँ धुमधाम आरती भइरहेको छ आज अन्तिम दिन है, माताको पूजाको। अनि
यता चाहिँ यता पनि रहेछ फोटो खिच्ने।
यहाँ पनि रहेछ फोटो खिच्ने। अनि भोलि विसर्जन गरिनेछ है। त्यसपछि हामी दसैँको टिका लगाएर हामी के भन्नु अब मजा गर्नेछौँ भन्नु, मजै त गरिन्छ नि होइन, मासु भात खाइन्छ हो। हेलो, अहिले भने चाहिँ कालेबुङको मेन रोडमा आइपुगेको छ हो। यहाँनिर खुबै राम्रो ढङ्गमा यहाँनिर हेर्नुहोस् न, कति राम्रो पूजा गरिरहेको रहेछ। यहाँनिर बाजा नबजेको कारणले गर्दा चाहिँ म उत्रेर खिच्नुपट्टि लागेँ। धेरै राम्रो, एकदमै राम्रो लाग्यो है। तपाईँलाई मैले कालेबुङको भिडभाडहरू पनि देखाएँ हो। यहाँ फोटोहरू खिच्नु हुँदैछ, यिनी मान्छेको भिडभाड। अब पहिला पहिला हामी सानो सानो हुँदाखेरि चाहिँ लक्ष्मी पूजाको दिन यहाँ साह्रै भिड हुन्थ्यो। आजकल चाहिँ आज नौरथाको दिन यहाँनिर भिड हुने गरेको छ क्या। यी।
8:15 भइसक्यो। यो तपाईँहरूले तल्लो 10 माइल देख्नु हुँदैछ है। यति मजाले सिँगारेको रहेछ, मजा लागेर मलाई तपाईँहरूलाई पनि देखाउनु मन परेर खिचेको। यसको पूजा चाहिँ ऊ पर होला, काली पूजा मनाउँछ यहाँ जहिले पनि, त्यो काली पूजै मनाएको होला हो। कति राम्रो छ। ऊ कर्बट भाइ पनि जाँदैछ घर। हेलो कर्बट भाइ, गएको घर? ल ड्युटीबाट आएको? ओके भाइ, ल ल ह्याप्पी दशहरा भाइलाई। ल बाई, गुड नाइट। ल ल कर्बट भाइ पनि ड्युटी सकेर फर्केको रहेछ हो। अनि कहाँ छ यसको पूजा? ऊ पर छ, ऊ तपाईँहरूले देख्नु हुँदैछ यसको पूजा। अन्त आमामामा परैसम्म छ है। लु हेर्नुहोस् है त कालिम्पोङ तल्लो 10 माइल हो यो।
यो चाहिँ माथिल्लो
10 माइलमा 10 माइल बाटोको त्यहाँनिर कति राम्रो बनाएको रहेछ हेर्नुहोस् न। वाउ दामी, खरको कति राम्रो बनाएको रहेछ। ए मूर्ति पनि आमा के राम्रो, कत्रो अम्बो। हेर्नुहोस् त यो साइडबाट पनि दामी। पर तपाईँहरूले विशाल मार्ट पनि देख्नु हुँदैछ, ऊ पर बत्ती झिलिमिली भएको चाहिँ। यो 2 3 4 दिन जस्तो अघिदेखि सुरु भएको होला हौ। एकदम हाम्रो वरुण दाजु र कल्पना दिदी पनि यहाँनिर। यस ब्रदर, यो चाहिँ हो कालेबुङमा पहिलोचोटि खोलिएको विशाल मेगा मार्ट, 10 माइलमा छ यो। र मोराहरूले पूजाको छेक पारेर दसैँको छेक पारेर खोलेर खुब चलिरहेको छ अहिले क्या। तपाईँहरू पनि यसो आउनुहोस्, भिजिट गर्नुहोस्। ए कालेबुङमा पहिलोचोटि खोलिएको भनेर मैले पनि तपाईँहरूलाई देखाइदिइहालेँ। हेर्नुहोस् यो प्रवेशद्वार कालेबुङको लागि राम्रो पनि हो यो है। एकदम यस्तो मार्टहरू खोलिएको, यसमा हरेक चिज है, सिलगढीमा जस्तै हरेक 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 सरसामानहरू पाइँदो रहेछ। यसले गर्दाखेरि अहिले त झन् अब यो दसैँको छेकमा, पूजाको छेकमा हो, कति राम्रो भइरहेको छ। यहाँ मानिसहरूको भिड छ, घुइँचो छ, तपाईँहरू पनि आउनुहोस्।
10 माइलमा पुरा जाममा हो फसिरहेको छ पूजाको जाम। आज नौरथा, भोलि दशमी दसैँ, नौरथाको जाम हो यो चाहिँ। र यहाँनिर रमाइलो पनि भइरहेको छ है, मजा पनि आइरहेको छ। जाममा पनि फसिरहेको छौँ। जाममा फसे पनि त्यति दुःख चाहिँ छैन, किनभनेदेखिलाई चाहिँ रमाइलो क्या, मान्छेहरूको भिड भाड होइन, नयाँ मान्छे, नयाँ अनुहार, नयाँ लुगा, नयाँ जुत्ता हो, सबै नयाँ नयाँ क्या। अनि यहाँ चाहिँ पूजा यहाँ अगाडि 10 माइलमा भइरहेको छ हो।
अनि अहिले भने चाहिँ कालिम्पोङको टाउन हल बाहिर परिसरमा कालिम्पोङ यहाँ मिलनी क्लब हुनुपर्छ यो सायद यो यहाँनिर, किनभने हरेक साल मिलनी क्लबले नै यसरी पूजा आयोजना गर्ने गरेको छ है। यो बहुत पुरानो, यो कालिम्पोङमा बहुत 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 वर्ष भएको पूजा हो यो। यहाँनिर हाम्रो बेङ्गोली समुदायका हरूले गर्ने गरेका छन् यो पूजा। धेरै वर्ष अघिदेखि यहाँनिर यसरी पूजा गरिन्छ र यहाँनिर भक्तजनहरूको यसरी नै हरेक साल पुरा भिड हुन्छ यसरी नै। हेर्नुहोस् कति राम्रो बनाएको छ है। अनि म टाउन हलदेखि बाहिर निस्केँ र निस्केर यहाँनिर आइपुगेँ है। यहाँ चाहिँ हाम्रो कालेबुङका पुलिस कर्मीहरूद्वारा है यहाँनिर खुबै भव्य रूपमा पूजा अर्चना गर्ने गरिन्छ। तपाईँहरूलाई म यसको नजारा देखाउँदैछु है। हेर्नुहोस् यहाँनिर भक्तजनहरूको भिड है। धेरै वर्ष अघिदेखि यहाँनिर यस्तो किसिमको यो पूजाहरू गर्ने गरेको छ। कति राम्रो मूर्ति रहेछ। जय मा, जय मा, जय मा, जय मा, जय मा, जय मा। र यता के पनि हुँदै रहेछ, सायद कार्यक्रमहरू राखिएको होला जस्तो लाग्यो मलाई है।
म यहाँ निम्ताउँदछु सिबिएफ दिवस राईले, त्यसपछि कन्स्टेबल पासाङ छिरिङ भुटिया लाभा पिएसबाट उहाँले पनि आफ्नो ट्र्याक रेडी राखिदिनुहोस् होला।
अनि यहाँ पनि डिस्ट्रिक्ट आवासक पूजा कमिटी यहाँनिर कार्यक्रम पनि राखिएको रहेछ। र यहाँनिर कार्यक्रम पनि यहाँ खिर खिचडीहरूको पनि व्यवस्था मिलाइएको रहेछ है। अनि म त्यसपछि पानी पनि पर्न पर्न लागेको जस्तो लागेर म यहाँबाट बाहिरिँदैछु।
बाहिर मलाई रूपक भाइले पर्खिरहनु भएको छ। कता छ कुनै रूपक, हेर्दै जाँदैछु। आमामा, यो रूपक यहाँ रहेछ। होला रूपक, पुरा भिड रहेछ नि भित्र।
नमस्ते सबैजनालाई। पानी पर्न थाल्यो, यसपालि दसैँ चाहिँ खतम रहेछ।
त्यही त भनेको त, अब जाउँ अब ल। ओके, तपाईँहरू सबैलाई गुड नाइट।